लामो समयको सैनिक शासनबाट मुक्त भएको एसियाली मुलुक म्यानमार अहिले विश्वको आलोचनाको शिकार भइरहेको छ। म्यानमारको अल्पसंख्यक रोहिङ्ग्या मुस्लिम समुदायमाथि त्यहाँको सेनाले गरेको अत्याचारबाट उनीहरू आन्तरिक तथा बाह्य रूपमा विस्थापित भएका छन्। म्यानमारमा सशस्त्र सङ्घर्ष गरिरहेको त्यो समुदायका 3 लाखभन्दा बढी बङ्गलादेश पुगेका छन् भने बङ्गलादेश हुँदै नेपाल आउनेको सङ्ख्या पनि बढ्दो छ।
हो गया 3-4 महीने हो गया।
3-4।
यहाँ पे पहले से इधर बंदा आया हुआ है, जो एक मेरा रिश्तेदार भी है जाफर, मेरा जीजा है, वो तो पहले आया था 12 में, तो उनसे कंट्रैक्ट करके आया हूँ।
त्यसो त रोहिङ्ग्याको विगत 5 वर्षदेखि नेपाल आएर शरणार्थीका रूपमा काठमाडौँको कपनमा बस्दै आएका छन्। राजधानीको कपन स्थित बालुवाखानीमा उनीहरू अस्थायी टहरा बनाएर शरण लिइरहेका छन्। पछिल्लो द्वन्द्वले बढेका रोहिङ्ग्याहरू यति बेला कपन राम मन्दिरको वरिपरि बसिरहेका छन्। अहिले उनीहरूको सङ्ख्या झन्डै 500 पुग्न लागेको छ। शरण लिइरहेका रोहिङ्ग्याहरूका अनुसार एक महिना अघि मात्रै शिविरमा दर्जनौँ थपिएका छन्।
उसलाई नेपाली आउँदैन, अब यहाँ आएको एक महिना भयो।
ओ ए भने पछिल्लो सङ्कटबाट तपाईँ यहाँ आउनुभयो, कसरी आउनुभयो त्यो अलिकति कुरा गरिदिनु।
वहाँ पर तो बहुत ढेर झगड़ा हो गया ना, इसलिए मैं वहाँ पर पढ़ाई नहीं कर पाती। वहाँ पर पढ़ाई करने के लिए कोई हम ये नहीं, हम तो पढ़ाई करती है, हम कोई काम तो नहीं करते, पढ़ाई करती, पढ़ाई आधा आधा करके शुल्क से लगाना पड़।
जस्तो बङ्गलादेशबाट इन्डिया छिर्दाखेरि इन्डिया पुलिसले केही गरेन?
इंडिया पुलिस
कुछ नहीं किया इंडिया पुलिस ने जब आप बंगाली थे?
ल मैं बताऊँ, यहीँ इंडिया बङ्गलादेश में पहिले वो कोलकाता से, कोलकाता होइन, यहीँ कुमिला छ, कुमिला बोर्डर है ना इंडिया, फिर इंडिया पनि आइसक्यो। फिर इंडिया बोर्डरमा अब पुलिसलाई को कहाँ हो तपाईँको यस्तो भनेको, म रोहिङ्ग्या हो, मलाई यस्तो म इन्डियाको बनाएको त पुलिसले मलाई किन आएको यहाँ यस्तो भनेको उसलाई। म यहाँ हाम्रो गाउँमा त यस्तो यस्तो झगडा भयो, मेरो मलाई अब पेट्रोल हाल्यो अथवा आगो लगाइदिएको, म एकजना अब के गर्ने, बङ्गलादेश पनि कोही छैन, अब के गर्ने, नेपालमा मेरो भाइ छ, भाइसँग म जाने यस्तो
भने जसरी तपाईँ चाहिँ इन्डियाबाट नेपाल जान्छु भन्दा चाहिँ इन्डियन पुलिसले केही गर्दैन, सर पठाइदिन्छ?
ए पुलिसलाई के भन्नु, फेरि उसलाई के गरेको बङ्गलादेशमा फिर्का दिएको, उसलाई इन्डियामा आए फेरि अर्को बाटोमा इन्डिया।
ए, अनि भने जस्तो तपाईँ चाहिँ इन्डियाबाट नेपाल छिर्दा नेपालको पुलिसले चाहिँ केही गरेन त्यो बोर्डरमा?
उनीहरू किन नेपाल आए त? यसको उनीहरूको आफ्नै एउटा लोभ वा आकाङ्क्षा छ। उनीहरू अमेरिकाले भुटानी शरणार्थीलाई अमेरिका लगे जस्तै त्यता जान पाइने लोभले नेपाल छिरेका हुन्। तर प्रश्न उठ्छ, यो समुदाय कसरी यहाँ आइपुगे र उनीहरूको वास्तविक चाहना के हो? अनि नेपाल सरकारले शरणार्थीको रूपमा मान्यता दिएको छ कि छैन? उनीहरूलाई के भन्छन् उनीहरू?
तपाईँले नेपाल सरकारले अहिलेसम्म यहाँ बसेको गरेको केही कोही सोध्न आएछैन?
हाम्रो सबजनाले माया गरेको, विचार गरेको, माया गरेको नेपालमा
कसैले केही भने छैन?
के भन्ने।
यद्यपि रोहिङ्ग्यालाई अहिले राष्ट्रसङ्घीय शरणार्थी आयुक्तको कार्यालयले खाद्यान्न सहयोग गरिरहेको छ भने पनि उनीहरू भने यो कुरो स्वीकार्दैनन्।
अब युएनमा खाट दिइसक्यो, युएनमा अब खाना आएको न अब के भन्ने दिएन, हाम्रोलाई त टेन्सन भइसक्यो। सब पैसा यहीँ अमेरिकाबाट युएनमै दिएको, हाम्रो युएनमा यहीँ दिने, हाम्रो दिएन,
भने युएनमा तपाईँहरूको लागि भनेर पैसा दिन्छ, तर युएनले चाहिँ तपाईँहरूलाई दिँदैन।
दिँदैन,
त्यसैले उनीहरू ठेकेदार मार्फत स्थानीय क्षेत्रमा मजदुरी गर्न जान्छन्।
लेबर कामहरू गर्नुहुन्छ यहाँ पाउनुहुन्छ? ठेकदारले राम्रोसँग पैसा दिन्छ?
ठेकेदार पैसा दिँदैन।
दिँदैन, थोरै दिन्छ।
तर अब 500 रुपियाँमा अब 250 रुपियाँ दिएको, 200 रुपियाँ दिएको, यस्तो यस्तो
10 दिन करते, एक दिन के बाद।
अरूलाई 500 दिने, तपाईँलाई 200 250 दिन्छन्।
यस्तो।
ए।
बाहिर हेर्दा जतिसुकै चर्चा चले पनि उनीहरूसँग कुरा गर्दा भने सबै मिथ्या भएको खुलस्त हुन्छ। उनीहरूलाई पालेर बस्ने कि सुरक्षित म्यानमार पठाउने भन्ने विषयमा सरकारले तत्काल सोच्नुपर्ने टड्कारो आवश्यकता पनि छ। किनभने उनीहरूलाई न नेपाल सरकारले शरणार्थीको रूपमा स्वीकार गरेर राखेको छ, न संयुक्त राष्ट्र सङ्घीय शरणार्थीको उच्च आयुक्त कार्यालयले। यस्तोमा भोलि कुनै एउटा समूहले वा उग्रवादी समूहले उनीहरूलाई कब्जा लिएर वा उनीहरूलाई प्रभावमा पारेर आफ्नो स्वार्थ पुरा नगर्ला भन्न सकिन्न। यो शोचनीय विषय छ। रोहिङ्ग्या सङ्कट अब म्यानमारको मात्र भने रहेन। माथिका कुराहरू हेर्दा र सुन्दा यो सङ्कट दक्षिण एसियाली देशहरूमै सरिसकेको स्पष्ट हुन्छ र नेपाल र बङ्गलादेशले भोगि नै रहेको छ। सुरुमा 50-60 जना रोहिङ्ग्या काठमाडौँ आए पनि अहिले त्यो सङ्ख्या बढेर 500को हाराहारीमा पुग्नु राम्रो सङ्केत भने होइन। आखिर कसरी आए त उनीहरू काठमाडौँ? अधिकांशले आफ्ना आफन्तको सहयोगमा काठमाडौँ आइपुगेको बताए। स्मरणीय के छ भने म्यानमारमा थुप्रै नेपाली भाषी छन् र उनीहरूको आफन्त नेपालमा पनि छन्। यस्तोमा कुनै न कुनै पहुँच मार्फत काठमाडौँ भित्रिएका रोहिङ्ग्याहरूको जीवनभित्रको यथार्थ भने निकै फरक छ। उनीहरूमाथिको दमनको कथा एकातिर भए पनि मानवीयताका नाममा कतिसम्म शरणार्थी नेपालले धान्न सक्छ भन्ने अर्को पाटो यहाँ स्मरणीय हुन आउँछ। रोहिङ्ग्यालाई तत्काल नेपालबाट पठाउनु पर्ने सुझाव विज्ञहरूको छ। किन त? किनभने जसरी भुटानी शरणार्थी भारतको बाटो हुँदै नेपाल आएर 2 दशकसम्म बसे, त्यस्तै रोहिङ्ग्या पनि बङ्गलादेशबाट भारत हुँदै नेपाल छिरेका हुन्। रोहिङ्ग्यालाई राष्ट्रसङ्घले शरणार्थीको मान्यता दिए पनि त्यसले नेपाललाई दीर्घकालीन रूपमा सामाजिक तथा सुरक्षाजन्य समस्या ल्याउन सक्ने सम्भावना प्रबल छ उनीहरूको धार्मिक आस्थाका कारणले। अर्कोतिर रोहिङ्ग्यालाई भुटानी शरणार्थी र तिब्बती शरणार्थी सरहको मान्यता दिए पनि त्यसले नेपालको राष्ट्रिय सुरक्षामा झन र दीर्घकालीन रूपमै चुनौती ल्याउन सक्ने पनि विज्ञहरूको भनाइ छ। किनभने उनीहरू लामो समयदेखि सशस्त्र सङ्घर्ष गरिरहेका छन्। यहाँ शरणार्थी रहेकाहरूबाट कुनै खतरा नहोला, तर उनीहरूका माध्यमबाट नेपालमा इस्लामिक स्टेट्स जस्ता अतिवादी सङ्गठनको प्रवेश हुन सक्नेतर्फ सरकार सचेत हुनु आवश्यक छ। अहिलेसम्म नेपाल सरकारले उनीहरूका बारेमा कुनै चासो दिएको छैन। शरणार्थीहरू बसेको समेत सरकारलाई जानकारीमा नभएको जस्तो गरिरहेको छ। स्थानीय निकायले पनि कुनै चासो दिएको छैन। कुनै पनि समस्याको समय छँदै खोजिएको समाधानले मात्र सही बाटो पहिल्याउँछ। समय बितेपछिको तातोले केही गर्दैन। रोहिङ्ग्याका विषयमा सरकारले तत्काल उचित आवश्यक कदम चाल्नु अत्यावश्यक छ।